अँध्यारोबाट उज्यालोतिर, निराशाबाट आशातिर र संसारभरि प्रेम बोक्दै क्रिसमस फेरि आएको छ। आदरणीय दर्शकवृन्द, नमस्कार, जय मसीह। क्रिसमस विशेष कार्यक्रम जोय 2025 मा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। दर्शकवृन्द, यस वर्षको सबैभन्दा रमाइलो र आशिषपूर्ण क्रिसमस विशेष कार्यक्रम जोय 2025 मा हृदयमा आशा, ओठमा मुस्कान र प्रभुको प्रेमसँग आज हामी भेला भएका छौँ। क्रिसमस विशेष कार्यक्रम जोय 2025 मा क्रिसमस सम्बन्धी तयार पारिएका प्रेरणादायक कुराकानी, क्यारल भजन र क्रिसमसको वास्तविक सन्देशलाई हेर्न र सुन्न पाउनुहुनेछ। दर्शकवृन्द, आउनुहोस् अब सुरु गरौँ क्रिसमस विशेष कार्यक्रम जोय 2025 यो मिठो क्यारल भजनबाट।
सिसिलियमको जाडोमा, डिसेम्बरको महिनामा, बेथलेहेम गाउँको गोठैमा मुक्तिदाता प्रभु येशू। सिसिलियमको जाडोमा, डिसेम्बरको महिनामा, बेथलेहेम गाउँको गोठैमा मुक्तिदाता प्रभु येशू। जन्मनुभयो लौ सुन सबैले, डम्फुको तालैमा गाउँ है सबैले। जन्मनुभयो लौ सुन सबैले, डम्फुको तालैमा गाउँ है सबैले। च्याकदुङदुङ, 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 च्याकदुङदुङ। लौ है आसङ मलेजु, लौ है नाना फुपाजु, लौ है आसङ मलेजु, लौ है नाना फुपाजु, लौ है आसङ मलेजु, लौ है नाना फुपाजु, लौ है आसङ मलेजु, लौ है नाना फुपाजु। हजुरहरूलाई यो राम्रो खबर छ, हजुरहरूलाई यो राम्रो खबर छ, जन्मनुभयो लौ सुन सबैले, डम्फुको तालैमा गाउँ है सबैले। जन्मनुभयो लौ सुन सबैले।
यो मिठो क्यारल भजनसँगै पुनः स्वागत छ क्रिसमस विशेष कार्यक्रम जोय 2025 मा। अब भने पालो भएको छ हाम्रा सहकर्मी पास्टर सुन्दर गुरुङले क्रिसमस सम्बन्धी तयार पार्नुभएको विशेष कुराकानीको।
स्वागत छ डाक्टर साहब।
धन्यवाद।
हजुर, क्रिसमसको चहलपहल निकै बढिराखेको छ। हजुर थियोलोजिकल टिचर पनि हुनुहुन्छ र हजुरले इतिहासलाई, बाइबल र इतिहासलाई कोट्याउँदै गर्दा क्रिसमस वास्तविक रूपमा किन मनाउनुपर्छ?
क्रिसमस किन मनाउनुपर्छ भन्दै गर्दाखेरि यसको विभिन्न महत्त्व, विभिन्न पक्षहरू छन् जसले गर्दाखेरि चाहिँ हामीले क्रिसमसलाई मनाउनु पर्छ। त्यसको विभिन्न पक्षहरू जस्तो त्यसको बाइबलीय पक्ष छ, दृष्टिकोण छ, ऐतिहासिक दृष्टिकोण छ, अनि त्यसको साथसाथमा धर्मशास्त्रीय अथवा ईश्वरशास्त्रीय दृष्टिकोण छ, अर्को एपोलोजेटिकल रिजनहरू पनि छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले क्रिसमस मनाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ।
विभिन्न कारणहरू छन् जसको कारणले गर्दाखेरि क्रिसमस मनाउनु पर्दछ।
हजुर,
तर बाइबलमा हामीले हेर्दै गर्दाखेरि चाहिँ क्रिसमसको अथवा क्रिसमसको त्यो डेट त स्पष्ट छैन नि, किन?
मनाउनु पर्छ। बाइबलमा डेट क्रिसमसको पनि स्पष्ट छैन, अरू धेरै कुराहरूको पनि स्पष्ट छैन, किनभने बाइबल चाहिँ हामीलाई त्यो डेट स्पेसिफिक दिनको लागि त्यो उद्देश्यले भनेर लेखिएको होइन। कति इन्फर्मेसनहरू एक्ज्याक्ट छ, कति इन्फर्मेसनहरू छैन। तर त्यो भयो अथवा भएन भन्ने कुराले क्रिसमस मनाउने कि नमनाउने भन्ने कुरामा चाहिँ फरक पार्दैन।
जस्तै डिसेम्बर 25 प्राय क्रिस्चियन धर्मावलम्बीहरूले डिसेम्बर 25मा मनाउँदै आइराखेको हामी देख्छौँ। यो वास्तविक जन्मदिन हो कि यो परम्परा हो, को मिति हो?
डिसेम्बर 25 चाहिँ यसलाई परम्परा पनि भन्नुपर्छ, परम्परा नै भन्नुपर्छ यो, किनभने हामीले ऐतिहासिक रूपमा त्यसलाई भेरिफाई गर्न सक्दैनौँ। त्यो न बाइबलमा छ, न बाइबलभन्दा बाहिरको कुनै पनि अभिलेखहरूमा छ। त्यस कारणले 25 नै चाहिँ त्यसलाई हामीले परम्परा भन्न सक्छौँ। तर इतिहासमा हेर्दै जाँदाखेरि यो डिसेम्बर 25लाई थियोलोजिकली ईश्वरशास्त्रीय हिसाबले धेरैले इन्टरप्रेट गर्ने गरेको हामी देख्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ डिसेम्बर 25लाई नै स्पेसल विशेष दिनको रूपमा मनाएको हो। अब त्यसमा हामीले हेर्ने हो भने जस्तो यहुदीहरूले पनि डिसेम्बर 25लाई चाहिँ एउटा क्रिएसन डेको रूपमा उनीहरूले मान्ने गर्दथ्यो। त्यसमा पनि अब ऐतिहासिक अभिलेख अथवा प्रमाण छ भन्ने त होइन, तर त्यो चाहिँ एउटा थियोलोजिकल उहाँहरूको रिजनिङ हो। अनि त्यो एउटा परम्परा लामो समयसम्म यहुदीहरूको माझमा थियो। अनि त्यसैलाई मण्डलीले, सुरुका मण्डलीहरूले पनि विशेष रूपमा अगाडि बढाएको कुरा हामी देख्छौँ। अनि त्यसैलाई हामी पुरानो करार नयाँ करार एकसाथ राखेर हेर्दै जाँदाखेरि चाहिँ येशू ख्रीष्टको जन्मलाई पनि उनीहरूले चाहिँ त्यो क्यालकुलेट गर्दै जाँदाखेरि, थियोलोजिकली क्यालकुलेट गर्दाखेरि यो चाहिँ एकदमै इम्पोर्टेन्ट महत्त्वपूर्ण दिन हो, येशू ख्रीष्टको जन्म भएको दिन हो भन्ने तरिकाले चाहिँ उहाँहरूले इन्टरप्रेट गर्नुभयो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ डिसेम्बर 25लाई नै फोकस गरेर मण्डलीले चाहिँ यो क्रिसमस मनाउने जुन चलन छ, प्रचलन छ, त्यसलाई चाहिँ अगाडि बढाएको हामीले देख्न सक्छौँ।
हजुर, जस्तै क्रिसमस जुन सेलिब्रेसन हामी मनाइराखेका छौँ, यो बाइबली आज्ञाभित्र पर्ने हो कि यो एउटा सांस्कृतिक अभ्यास मात्रै हो?
यो बाइबलले आज्ञा त होइन, होइन, बाइबलले क्रिसमस मनाऊ भनेको पनि छैन, अथवा येशू ख्रीष्टको जन्मको सेलिब्रेट गर भनेको पनि हामी कतै पाउँदैनौँ। तर एउटा हामी प्याटर्न चाहिँ पाउँछौँ। त्यो प्याटर्न पनि कस्तो भन्दाखेरि बाइबलमा कसैले येशू ख्रीष्ट जन्मेको भनेर उत्सव नै मनाएको भन्ने त त्यो हामी पाउँदैनौँ, होइन। तर प्याटर्न एउटा हामीले देख्न सक्ने भनेको चाहिँ स्वर्गदूतहरूले गाएको भन्ने छ, त्यो एउटा प्याटर्न हो। तर त्यसबाहेक
त्यसलाई क्रिसमस मनाउनु मिल्छ, क्रिसमस भन्नु मिल्छ कि मिल्दैन?
होइन, त्यसलाई क्रिसमस भन्न मिल्दैन।
के भन्ने त्यसलाई?
अब त्यो एउटा अघि भने जस्तो एउटा प्याटर्न हो। त्यतिखेर स्वर्गदूतहरूले गाएर सुसमाचार सुनाए, एक किसिमले त्यसको बारेमा बताए, त्यति हो।
ए भनेपछि एउटा प्याटर्नको रूपमा मात्रै हेर्ने हो त्यसलाई?
अब त्यहीँबाट चाहिँ फेरि क्रिसमस सुरु भएको हो भन्ने चाहिँ फेरि भन्न मिल्दैन।
ए त्यो कसरी सुरु भयो त क्रिसमस चाहिँ?
क्रिसमस मुख्य गरी चाहिँ पहिला सुरुमा हेर्दाखेरि उहाँहरूको मुख्य उद्देश्य के थियो भन्दाखेरि पहिला सुरुमा उहाँ डेटको विषयमा कुरा गर्दाखेरि चाहिँ डिसेम्बर 25 चाहिँ येशू ख्रीष्टको जन्म भएको समय हो भन्ने तरिकाले चाहिँ मण्डलीमा सुरुका मण्डलीका पिताहरूले चाहिँ त्यसको विषयमा छलफल गर्दै गरे। किनभने डेट त कतै दिएको छैन, भनेपछि उहाँहरूले त्यो अध्ययन गर्दै जाने क्रममा चाहिँ पक्कै पनि यो डिसेम्बर 25मा हुनुपर्छ भनेर होइन अगस्टिन लगायतका कति विद्वानहरूले पनि त्यो भने। तर अब सेलिब्रेट नै गर्ने भन्ने कुरा चाहिँ विशेष गरी अब पहिला त त्यो सेलिब्रेसनको कन्सेप्ट नै थिएन, किनभने पर्सिक्युसनको समय थियो। त्यस कारणले गर्दा सेलिब्रेसन गर्ने भनेको चाहिँ त्यतिखेर सुरु भयो जतिखेर चाहिँ मण्डली एक किसिमले स्वतन्त्र भयो, होइन। कन्स्टेन्टाइनको विषयमा हामीले सुनेका छौँ। अनि त्यस पछाडि पहिलो पटक क्रिसमस मनाएकै डेट भने चाहिँ त्यही कन्स्टेन्टाइनको कन्भर्सन पछाडि जब रोम साम्राज्य नै एक किसिमले क्रिस्चियन भयो, त्यतिखेर चाहिँ पहिलोपटक मेरो विचारमा 336 एडीमा चाहिँ क्रिसमस मनाएको त्यो चाहिँ प्रमाण छ। त्यो हेर्दाखेरि हामी के देख्छौँ भन्दाखेरि त्यो पहिलो पटक क्रिसमस मनाएको त्यो प्रमाणले हामीले के देखाउँछ भन्दाखेरि अब त्योभन्दा अगाडि उनीहरू पर्सिक्युसनमा हुँदै गर्दाखेरि उनीहरूको ध्यान चाहिँ सुसमाचार सुनाउने बढी, मण्डली विस्तार गर्ने त्यतातिर थियो। तर अब साम्राज्य नै क्रिस्चियन भइसके पछाडि के गर्ने त भन्दाखेरि हामीले येशू ख्रीष्टको जन्मलाई उत्साहका साथ स्वतन्त्रपूर्वक हामी मनाऊँ भन्ने हिसाबले पनि उहाँहरूले चाहिँ क्रिसमसलाई एउटा सेलिब्रेसनको रूपमा, उत्सवको रूपमा मनाएको हामी देख्छौँ। अनि त्यो चाहिँ पछि गएर बिस्तारै बिस्तारै अरू ठाउँतिर पनि फैलिँदै गयो एउटा ट्रेडिसनको रूपमै।
ए भनेपछि यो सुसमाचारको रूपमा गइराखेको, तर त्यो चाहिँ एउटा राज्य नै एउटा क्रिस्चियन राज्य भइसकेपछि सुसमाचार सुनाउने त्यो ठाउँहरू नभइसकेपछि एउटा सेलिब्रेसनको रूपमा चाहिँ सुरु गरेको पर्व हो यो।
हजुर, त्यसैले हामी भन्न सक्छौँ, किनभने पहिला त अब सुसमाचार सुनाउनमै मान्छेहरू व्यस्त थियो होइन, अब त्यसरी अब ग्रान्ड सेलिब्रेसन गर्ने अवस्था नै थिएन। अनि जब सबै साम्राज्य नै परिवर्तन भइसके पछाडि अनि त्यस पछाडि अब यसलाई चाहिँ अब डिसेम्बर 25 येशू ख्रीष्टको जन्म भनेर अगाडिदेखि नै त्यो एउटा क्यालकुलेसन भइसकेको अवस्थामा चाहिँ अब यसलाई चाहिँ सेलिब्रेसनको रूपमै गरौँ न त भनेर त्यसरी अगाडि बढाएको छ हामीले।
ए जस्तै धेरैजनाले यो क्रिसमस सेलिब्रेसनलाई चाहिँ मूर्ति पूजासँग पनि लगेर जोडिन्छ क्या, किन?
त्यसमा दुईवटा छ, एउटा थियोलोजिकल अन्डरस्ट्यान्डिङ छ, अर्को चाहिँ अब विशेष गरी यो आधुनिक युगमा आइसके पछाडि हामीले ईश्वर शास्त्र यस्तो कुराहरूलाई त्यति ध्यान दिँदैनौँ। हामीले चाहिँ अब इतिहासको कुराहरूलाई नै बढी खोज तलास गर्छौँ।
ए
गर्दै जाँदाखेरि के भयो भन्दाखेरि त्यही डिसेम्बर 25 मात्र होइन, त्योभन्दा अगाडि 16-17 देखि नै त्यहाँनिर चाहिँ रोमीहरूको एउटा चाड पर्ने गर्छ। अनि त्यतिखेर चाहिँ उनीहरूले त्यो चाड मनाउने गर्थ्यो, सूर्यको पूजा गर्ने होइन, अस्ताउने उदाउने त्यो खालको कुराहरू चाडपर्व त्यहाँनिर भएको कारणले गर्दाखेरि चाहिँ धेरै आधुनिक विद्वानहरूले चाहिँ यो चाहिँ ठ्याक्कै त्यो के भन्छ त्यो रोमी जुन पहिलाको जुन चाडपर्व थियो त्यसैलाई नै एड्याप्ट गरेको भन्ने तरिकाले भन्छ। त्यो एउटा कुरा भयो। अनि त्यो हिस्टोरिकली एक किसिमले त्यो ऐतिहासिक रूपमा हेर्दै जाँदाखेरि चाहिँ हामीले पनि देख्यौँ नि त्यो रोमी साम्राज्यको ठ्याक्कै त्यहीँबाट 336 इस्वी सम्मतमा चाहिँ त्यो सुरु भयो भनिसके पछाडि त्यो ठ्याक्कै ऐतिहासिक रूपमा त्यहाँ जोडेको हामी देख्छौँ। अर्को भनेको फेरि ठ्याक्कै के छ भने डिसेम्बर 25 त पहिल्यैदेखि हामी भन्दै गरेको हो, ठ्याक्कै त्यही बेलामा फेरि रोमीहरूको आफ्नै चाड पनि थियो। तर जब सबै साम्राज्य नै क्रिस्चियन भइसक्यो, अब त्यसपछि के गर्ने त? अब त त्यो पहिलाको सूर्य पूजा गर्ने पनि भएन, अरू केही पनि चाडपर्व पनि भएन।
हजुर।
हाम्रो त केही चाडपर्वै छैन वास्तवमा भन्यो भने। नयाँ करारमा त्यस्तो केही पनि दिएको छैन होइन। इस्टर छ, त्यो इस्टर पुनरुत्थानको विषयमा सिकाएको छ र त्यसको पनि उत्सवको रूपमा मनाएको छैन। भनेपछि अब के गर्ने? मण्डलीमा हामी सेलिब्रेट त गर्छौँ होइन, कति ठाउँमा हरेक हप्ता, कति ठाउँमा हरेक महिना त्यो प्रभु भोज लिने गर्छौँ, तर त उत्सवको रूपमा त केही छैन। भनेपछि त्यतिखेर चाहिँ त्यो थियोलोजिकल्ली र हिस्टोरिकल्ली चाहिँ एक किसिमले त्यहाँनिर सम्मिलित भएर अनि एउटा सेलिब्रेसनको रूपमा चाहिँ सुरुवात भएको हामी देख्छौँ इतिहासमा हेर्दाखेरि।
जस्तै यो हामीले हेऱ्यौँ भने क्रिसमस जुन हामीले शब्द जुन प्रयोग गरिरहेको छ त हजुर त हिब्रू ओरिजिनल भाषा भन्छन् बाइबलको, त्यसको पनि हजुर चाहिँ शिक्षक हुनुहुन्छ, हिब्रू भाषा जानेको व्यक्ति पनि हुनुहुन्छ।
हजुर हजुर,
वास्तवमा यो क्रिसमस भन्ने एक्ज्याक्टली मिनिङ चाहिँ के हो?
यो चाहिँ मेरो विचारमा ल्याटिनबाट आएको हो, हिब्रू ग्रिक भन्दा नि, किनभने ग्रिकमा त क्रिस्टोस भन्ने हुन्छ, जसको अर्थ नै मसीह, हिब्रूमा मसिहा अनि ग्रिकमा आएर क्रिस्टोस भन्ने हुन्छ, अभिषिक्त जन भन्ने हुन्छ।
क्रिस्टोस।
अनि त्यो अभिषिक्त जन येशू ख्रीष्टको जन्म दिनलाई नै क्रिसमस भनेर त्यो हिसाबले आएको हो। अनि अङ्ग्रेजीमा आएर हामी क्रिसमस क्रिसमस भन्छौँ, अनि नेपालीमा हामी ख्रिस्ट जन्मोत्सव के के भन्छ होइन, त्यसरी क्रिसमस त्यो चाहिँ अङ्ग्रेजी हो।
क्रिसमसै भनेर हुन्छ प्राय। क्रिसमस
अब अङ्ग्रेजीलाई नै हामीले सजिलो हुन्छ भनेर नेपालीमा प्रयोग भयो।
बोके। नेपालीमा भन्नुपर्दा के येशूको जन्म, ख्रिस्टको जन्म, येशूको जन्म, यसरी हामीले बुझ्न सक्छौँ।
ख्रिस्टको जन्म, येशू ख्रिस्टको जन्म। हजुर
जस्तै डाक्टर साहब हामीले कुरा गरिरहँदाखेरि चाहिँ धेरैचोटि क्रिसमस सेलिब्रेसन गर्दै गर्दाखेरि केही विकृतिहरू पनि आइराखेको देखिन्छ नि।
हजुर।
वास्तवमा कसरी मनाउँदाखेरि चाहिँ क्रिसमसको अर्थपूर्ण हुनसक्छ, क्रिसमस चाहिँ अर्थपूर्ण हुनसक्छ भनेको त्यो क्रिसमसको उद्देश्यलाई पुरा एचिभ गर्न सकिन्छ?
अब अघि मैले भने अब क्रिसमस यसरी नै मनाउनुपर्छ भनेर कुनै डाइरेक्सन बाइबलमा छैन, तर हामीले
तर कतिले चाहिँ गोठालाहरूले यसरी मनाए होइन, मुर धुपहरू यसुलाई चढाएर मनाए भन्ने खालको तर्क पनि गर्ने गर्छ नि त।
त्यो चाहिँ अब त्यो उनीहरूले क्रिसमस मनाएको होइन क्या,
तर त्यसलाई नै क्रिसमस भन्छ उनीहरूले।
अब उनीहरूले भनेको चाहिँ अब अनि किनभने त्यो उनीहरूले त्यो अब एक त अघि नै मैले भने त्यहाँ चाहिँ अब क्रिसमस सेलिब्रेसनको कन्सेप्ट नै त्यहाँनिर छैन, त्यो चाहिँ पछि आएको, त्यसलाई चाहिँ ब्याक बाइबलमा गएर पढ्न खोजेको हो।
त्यो कसरी होइन त्यो अलिकति हजुरले बताइदिनुहोस् न आज।
तर त्यहाँ भनेको उनीहरूले येशू ख्रीष्टको बारेमा सुने सुनिसके पछाडि उनीहरू गएको छ, गएर आदरका साथ त्यो चढाएको छ। सुन धूप मुर्रा उनीहरूसँग भएको एकदमै बहुमूल्य थोकहरू उनीहरू चढाएको छ, आदर श्रद्धा महिमाको साथमा त्यो चाहिँ चढाएको। त्यस कारणले अब त्यसलाई क्रिसमस यसरी मनाए भन्ने तरिकाले चाहिँ भन्नु चाहिँ हामीले अहिले जे गर्छौँ त्यसलाई चाहिँ फेरि पछाडि गएर पढेको जस्तो चाहिँ त्यो देखिन्छ। तर त्यसलाई एउटा प्याटर्नको रूपमा चाहिँ लिन सकिन्छ। उनीहरूले कसरी येशू ख्रीष्टसँग भेट गरे र उहाँ येशू ख्रीष्टसँग भेट गर्दाखेरि कसरी उनीहरूले आफ्नो आदर श्रद्धा परमेश्वरमा भक्ति देखाए, त्यो एउटा उदाहरणको रूपमा चाहिँ हामीले लिन सकिन्छ।
तर त्यही नै क्रिसमस हो, येशूको जन्मको लागि बर्थडेको दिनमै त्यो सेलिब्रेसन गरेको भन्नु मिलेन।
अब त्यसलाई बर्थडे सेलिब्रेसनको कन्सेप्ट नै त्यो पछि आएको कुरा हो। हुन त अब त्यो पहिला ठुला ठुला राजाहरूको बर्थडे मनाउने कुरा त हामी सुन्छौँ, तर त्यसलाई चाहिँ येशू ख्रीष्टको पनि बर्थडे मनाएको हो अथवा क्रिसमस पर्व मनाएको हो, सेलिब्रेट गरेको हो भनेर भन्ने चाहिँ अघि मैले भने जस्तो अब यो अहिले हामी जे गरिरहेको छौँ त्यसलाई चाहिँ बाइबलमा फेरि लगेर चाहिँ आधुनिक प्र्याक्टिसलाई चाहिँ बाइबलमा लगेर जोड्नु जस्तो हुन्छ।
मैले लगेर जोडेको मात्रै हो, भनेपछि वास्तविक क्रिसमस त्यो होइन।
त्यो त्यस्तै हो। हजुर, वास्तविक क्रिसमस अब यसरी चाडको रूपमा झिलिमिली गरेर सेलिब्रेट गर्ने त त्यो पछि कल्चरल कति कुराहरू थपिँदै गयो, कति कुराहरू मानिसहरूले आफ्नै तरिकाले मनायो। जस्तो अहिले नेपालमा कति कुरा नेपाली तरिकाले मनाएको छ, सेलरोटी बनाउने जस्तो उदाहरण छ नि, यो सेलरोटी त नेपाल अनि दार्जिलिङतिर पो गर्छ, अन्त क्रिसमस मनाउने त त्यो सेलरोटी बनाएर भन्ने त त्यो हाम्रो आफ्नो पन भयो।
आफ्नो संस्कृति, आफ्नो कल्चरभित्र पऱ्यो।
हजुर, अनि कति ठाउँमा अर्को देशमा अर्कै तरिकाले मनाउँछ, कति कुराहरू त्यो जोडिएर आएको हुन्छ। त्यस कारणले गर्दाखेरि अब त्यसैलाई लगेर चाहिँ त्यहाँ जोड्नु चाहिँ मिल्दैन। तर उहाँहरूले उपहार चढाए, परमेश्वरलाई आदर गरे, येशू ख्रीष्टलाई आदर गरे भन्न चाहिँ मिल्छ।
त्यो चाहिँ अहिले मण्डलीमा त्यो अभ्यास कतिको उपयुक्त छ अथवा गर्नु आवश्यक छ?
कुन अभ्यास?
त्यो जुन उहाँले येशूलाई लगेर जुन चढाए, मुर्रा धुप सुन के के भन्ने कुरा चढाएको देखिन्छ नि, त्यो अहिले मण्डलीले पनि कतिवटा मण्डली त्यसलाई एडप्ट गरिरहेको छ, के त्यो गर्नु कतिको उचित छ?
हजुर, मलाई चाहिँ ठ्याक्कै थाहा भएन ठ्याक्कै कसरी उनीहरूले एडप्ट गरेको छ।
हजुर।
तपाईँले अलिकति व्याख्या गर्नुभयो भने मलाई सजिलो हुन्छ।
जस्तै उहाँले के भन्नुहुन्छ भने, जसरी ज्योतिषीहरूले सुन धुप मुर्रा ल्याएर चढाएका छन्, त्यसरी नै हामीले नै मण्डलीमा उपहार लेनदेन गर्नुपर्छ, हामीले पनि येशूलाई दिनुपर्छ भन्ने खालको कन्सेप्टहरू विकास भइरहेछ क्या अहिले।
हजुर, उपहार लेनदेन चाहिँ अब त्यसलाई कसरी लिउँ, त्यो चाहिँ एउटा खुसियाली मनाएको हिसाबले, खुसियाली मनाउँदाखेरि एकले अर्काले उपहार दिने त्यो हिसाबले, जस्तो अब दसैँमा होइन उपहार दिन्छ, तिहारमा उपहार दिन्छ, त्यो हिसाबले चाहिँ खुसियाली मनाएको हिसाबले हामीले लिन सक्छौँ। एउटा चाहिँ एक अर्काको बिचमा।
हजुर हजुर।
अब परमेश्वरलाई त हामीले के दिन सक्छौँ र? त्यसकारण बरु त्यसको साटो अहिले कति ठाउँमा चाहिँ मण्डलीले कसरी मनाउने गर्छ भन्दाखेरि गरिबहरूलाई, अभावमा भएकाहरूलाई, बालबालिकाहरूलाई, टुहुराहरूलाई, अनि त्यस पछाडि वृद्धहरूलाई उहाँहरू उपहार दिएर त्यसरी अब भनौँ न परमेश्वरले जुन प्रेम गर्नुभयो गरिबहरूमाथि, हामी जस्ता पापीहरूमाथि, त्यो प्रेम हामीले चाहिँ एक किसिमले हामीले इमिटेट गरेको, नक्कल गरेको, अनि त्यसरी चाहिँ हामीले अरूहरूप्रति पनि प्रेम देखाउने एउटा तरिका चाहिँ त्यसरी सिकेको।
भनेपछि हामीले येशूलाई उपहार दिने हो भने हामीभन्दा कमजोर मानिसहरूलाई सेवा गरौँ, सहायता गरौँ भन्ने तपाईँको विचार।
त्यही हो, किनभने हामीले फिलिप्पी 2 हामी देख्छौँ नि उहाँले कुन तरिकाले हामीसम्म आउनुभयो झुकेर, त्यो तरिकाको प्रेम हामीले देखाउनु नै उहाँको इमिटेट गर्नु, उहाँलाई नक्कल गर्नु हो, उहाँको बाटो पछ्याउनु हो। त्यो हामीले अरू बेला पनि गर्नुपर्छ, क्रिसमसमा मात्रै भन्ने त होइन, तर अब यतिखेर हामीले त्यो माहौल भएको कारणले गर्दाखेरि पनि त्यो गर्नु चाहिँ राम्रो हुन्छ।
ओके, जस्तै हामीले एउटा अभ्यास पनि मण्डलीमा देख्छौँ नि क्यारोल सिङ्गिङको, यो कतिको बिब्लिकल हो?
हजुर, अब क्यारोल, अब गीत गाउने, परमेश्वरको गीत गाउने त अब हामीलाई भजन सङ्ग्रहमा प्रशस्त दिएको छ, परमेश्वरको आराधना गर्ने। अब त्यो कहिले गर्ने, कसरी गर्ने, त्यो एक किसिमले स्वतन्त्रता हामीलाई पनि दिएको छ।
तर प्राय क्रिसमसमै देखिन्छ नि हामी।
अनि त्यस कारणले अब क्रिसमसमा त्यसरी गर्छ, हामी सबै मण्डलीहरू मिलेर होइन, जवानहरू मिलेर गीत गाउने, नाच्ने गाउने, त्यो पनि ठिक छ। अरू दिन पनि गर्न सकिन्थ्यो, तर मण्डलीहरूमा चाहिँ क्रिसमसको बेलामा मात्रै त्यो क्यारोल भनेर गर्ने गरेको हामी देख्छौँ। अब यसको पनि अब आफ्नो आफ्नै एउटा ऐतिहासिक कारणहरू छ, तर क्यारोलमा त्यो गाउनु हुँदैन भन्ने पनि होइन, अझ गाउनुपर्छ चाहिँ भन्छु त्यो चाहिँ। तर क्यारोलमा मात्र, के अरे क्रिसमसमा मात्र होइन, जुनसुकै बेलामा पनि हामीले गाउन सक्छौँ। तर एउटा क्यारोलमा चाहिँ एउटा माहौल हुन्छ, एउटा खुसियालीको एउटा समय हुन्छ। जवानहरूलाई त्यो क्यारोल भन्ने बित्तिकै, उत्सव भन्ने बित्तिकै एउटा एक्साइटमेन्ट हुन्छ। त्यो हिसाबले चाहिँ त्यो गर्नु राम्रो हुन्छ।
क्यारोल कसको लागि हो?
क्यारोल परमेश्वरको महिमाको लागि हो क्यारोल सुसमाचार सुनाउनको लागि हो।
पहिलो कुरा।
अनि क्यारोल चाहिँ आफैले आफैलाई परमेश्वरप्रति फेरि त्यो समर्पण गर्नको लागि पनि हो। जसरी हामी अरू बेलामा भजन गाइराखेका हुन्छौँ, त्यो भजन परमेश्वरको महिमाको लागि पनि हो, तर धेरै पटक त्यो आफ्नै लागि फेरि परमेश्वरमा समर्पित गर्नको लागि पनि हो। किनभने धेरै पटक हामी बिर्सिरहेका हुन्छौँ, परमेश्वरलाई हामी नजिकबाट चिनिराखेका हुँदैनौँ, होइन? हप्ताभर हामी आफ्नो काममा व्यस्त हुन्छौँ, अनि फेरि एक हप्तापछि फेरि फर्केर आउँछौँ। अनि त्यतिखेर पनि हामीले गाउँदै वचन सुन्दै फेरि परमेश्वरप्रति नै हामी समर्पित गर्ने कोसिस गरिराखेका हुन्छौँ।
ओके, क्रिसमसको माहौल छ अहिले, हामी सबैतिर क्रिसमस चहल पहल बढिरहेको छ। धेरै कुरा गर्ने मन थियो। तपाईँलाई क्रिसमस सम्बन्धी केही कुराहरू गर्नु छ भने हामीलाई हेरिराख्नु भएको दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ क्रिसमसको विषयमा?
हामी वास्तवमा एउटा सांस्कृतिक प्राणी हो, अनि हामीले सेलिब्रेसनहरू चाहिँ हाम्रो जीवनको एउटा अभिन्न अङ्ग नै हो, होइन? अनि कतिपटक हामीले अब क्रिस्चियन भइसके पछाडि यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, धेरै रेस्ट्रिक्सनहरू राखेका हुन्छौँ। तर बाइबलले जुन कुरामा स्वतन्त्रता दिएको छ त्यसलाई यदि परमेश्वरको महिमाको लागि हामी प्रयोग गर्छौँ भनेदेखि त्यो चाहिँ राम्रो हो। अब त्यसलाई कसरी गर्ने, के गर्ने, त्यो चाहिँ मण्डलीका अगुवाहरूले त्यसलाई सही तरिकाले सही दिशा देखाएर हामी गर्न सक्छौँ। त्यसरी हेर्दै यो क्रिसमसलाई तपाईँले विशेष गरी सुसमाचार प्रचारको लागि, तर त्यसको साथसाथमा आफैलाई फेरि येशू ख्रीष्टको जीवनलाई नजिकबाट निहाल्नको लागि प्रयोग गर्नुहोस्। किनभने अघि भने जस्तै स्वर्ग त्यागेर संसारमा हामी जस्ता पापीलाई उठाउनको लागि मृत्यु समय उहाँ जुन जानुभयो नि, त्यो हाम्रो लागि ठुलो उदाहरण हो। त्यहाँबाट हामीले मुक्ति पाएका छौँ भने पछाडि त्यो स्टोरी, त्यो कथा चाहिँ एउटा ऐतिहासिक कथा मात्र होइन, तर हाम्रो आफ्नो जीवनको लागि पनि हो। त्यो बुझेर चाहिँ उहाँप्रति समर्पित भएर आफ्नो जीवन जिउनु होला र अरूलाई पनि त्यसैको लागि उत्साह दिनु होला। म यो शुभकामना दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। तपाईँलाई पनि क्रिसमसको र आउँदै गरेको नयाँ साल 2026 को पनि हार्दिक शुभकामना। व्यस्तताको बावजुद समय छुट्याएर हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धन्यवाद। जय मसीह।
क्रिसमस केवल उत्सव होइन, यो त प्रेम बाँड्ने, क्षमा गर्ने र एकअर्कासँग सम्बन्ध निर्माण गर्ने समय हो। हामीसँग जोडिनु भएकोमा बीटीपी परिवार तपाईहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछ। आशा छ आजको कार्यक्रमबाट तपाईलाई मनमा आनन्द, परिवारमा शान्ति र जीवनमा नयाँ आशा मिलेको छ। हामी फेरि भेट्नेछौँ, त्यतिन्जेलसम्म हामीलाई बिदा दिनुहोस्। शुभ क्रिसमस, जय मसीह।